खाना मेरो मोबाइलबाट चोरेर लाने भन्ने मान्छे उसकै दाइ हो। हामीलाई भनेर मैले नलैजा नखिच भन्दा भन्दा खिचिकियो त्यसले भनेर उसै मान्छेले भन्छ। अनि लक्कै उसैले हो त, अनि हामीलाई सबैको थाहा छ त। तर म सही दिन्छु कि बहिनी, म सही दिन्छु डोना, किनकि म बोलेर केही पनि हुँदैन है, म बोलेर केही नि हुँदैन, तर भगवान्ले देखाइदिए, देखाउँछन् पनि अझै पनि। त्यही हो बहिनी, म त्यही भन्छु। म बिजी पनि छु, त्यही एउटा फोटो मेरो पब्लिक भएको कारणले गर्दा मलाई लास्टै दुःख लाग्यो। त्यही पनि परपुरुषसँग होइन, जसलाई मैले मन पराएको थियो त्यसैसँग जोडियो, अझै पनि मन पराउँछु, अझै पनि ढङ्ग्रे बाजा बजाएर ल्याउँछु होइन। म त त्यही त्यसैको सक्छु, म
अब रुवाबासी गरेर कसैले सक्यो त? सकेन नि त।
ओए बहिनी,
सक्दिनँ। म रुवाबासी ल्याएर म रुवाबासी म गर्ने, रुवाबासी गरौँ कि चिराबासी गरौँ होइन?
ओ मिना दिदी, मिना दिदी फेरि भोलि तपाईँलाई ठोक्छन् कि, नभन्नु न प्लिज, नभन्नु भने, नभन्नु भने, ल्याउँछु ल्याउँछु नभन्नु, नभन्नु प्लिज।
बिन्दु सिस्टर ल भयो, म म्युटमा बसेँ त्यसो भए।
तपाईँले भन्ने होइन, भोलि फेरि तपाईँलाई ठोक्न थाल्छन्, यस्तो कुरा नगर्नु।
हो।
ल्याउने हो तर सुटुक्क ल्याउने हो।
अनि बिन्दु सिस्टर, बिन्दु भाउजू, अनि मुखमा धेरै मुख फुट्ने गरी खा गरी कुटै दाजुको।
बिन्दु, ओइ बिन्दु, ओइ बिन्दु, सुन्न, मन पराउन पाइन्छ, अर्काको बुढा होस् कि बुढी होस्, मादर जुतहरू हाम्रो बुढा खोसेर लाँदा चाहिँ त गतिलो थिस् र त गतिलो नभएर मलाई लिएको भनेर छाती पिटी पिटी लाइभमा आएर भुक्ने राँडीहरू। हामीले चाहिँ अरूको बुढा खोज्दा तिनीहरूको रुवाबासी जसले सक्छ खोज्छ, नआँटिने।
त्यही त नि।
म त 20वटासँग खोजिदिन्छु, गएको छ आओ, म त खोजिदिन्छु जा।
रानी भिडियो भएको छ,
भयो।
यो यहाँ त दिदी, यहाँ त खतरा खतरा छ, म त लागेँ हो लु, अब बुढै खोज्ने कुरा गर्न थालेँ यार।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ रानी, भिडियो बनाएको छ नि त्यो विषयमा, भिडियो बनाएर हालिखे।
अर्काको बुढा भनेर हो त, मन परेपछि पर पर भन्ने भिडियो पनि थियो त हौ।
होइन, मिना चाहिँ बोल्नुहुन्न है यो कुरामा, मिना बोल्नुहुन्न।
मन परेपछि पर पर्यो कि आफ्नो बुढो थान्कामा राख्नु पर्यो, होइन भने हाम्रो पछि पछि त्यसको बुढा आउँछ भने त हामी अँगालोमा आएर किस खाँदै बाटो बाटो डुलाइन्छौँ। के भन्छौ यस विषयमा?
ए बाउ,
मिना दिदी अहिले यो विषयमा बोल्ने नै होइन, बोल्ने नै होइन, पछि बोल्ने हो।
आउँछ भने हाल मुद्दा।
अर्काको बुढाहरू कता किस खाने हो?
बुढा अर्काको भए पनि माया आफूलाई गरेपछि मेरै हो, आधा अधिकार लाग्छ भन्ने हो, किस खाने हो, के हुन्छ? अधिकार आफ्नो भएपछि, माया दिएपछि अधिकार पनि पाइयो। म त 20वटासम्म अर्का बुढा खोजिदिन्छु जहाँ थियो। मलाई यहाँ को को आउँदो रहेछ हेरौँ त, 20वटासम्म
छोड्नु चाहिँ हुँदैन है डोना दिदी।
हेरौँ त, हेरौँ त,
भ्याइदिन्छु।
लाइभमा आएर सरी भनेर हात जोड्ने जबसम्म जोड्दैन तबसम्म छोड्नु हुँदैन।
हिजो यो रानी आएर गाली किन गर्यो? रानी र म कति बाजेको, रानीले मलाई माछालाई इन्डियामा भाँडा मास्ने भाँडा के अरे के भनेको थियो, भाँडा खन्द्राङ खन्द्राङ पार्ने इन्डियामा भनेर यसले मलाई कति गाली गरेको थियो, किनकि यो बुझ्ने मान्छे थियो, उसको र म अहिले राम्रो साथी भयो। अनि सबै कुरा मिल्दै आउँदाखेरि चाहिँ यिनीहरूले चाहिँ अरू केही होइन साथीहरू, यिनीहरूको चाहना भनेको मिनालाई सबैले गलत भन्नु पर्यो, उसलाई सबैले सही भन्नु पर्यो, होइन?
सही बात हो नि।
यो कुरा चाहिँ मैले बुझेर जब आएँ, हो मिना यही छ, मिनाकै अगाडि म त भनिदिन्छु, ऊ पनि कति कुरामा गलत छ र उसले स्वीकारेको कुरा पनि हो। तर एक दिन त्यो कुरा गर्ने, दुई दिन त्यो कुरा गर्ने, तिन दिन त्यो कुरा गर्ने, हरेक दिन त्यो कुरा गर्नु गलत हो। अनि अर्को कुरा, हिजो मैले उसलाई एकदमै मनदेखि मैले उसलाई सपोर्ट गरेको मान्छे हो, होइन? उसलाई मैले सपोर्ट गर्दै गर्दाखेरि म एकदम सही भए भने नि, जति बेला पनि प्यारी कता हो, के हो, यसले यस्तो गर्यो, उसले उस्तो गर्यो, यसले त्यसो गर्यो, होइन? अनि आज जब म मौन बसेको छु, कसैको पक्ष लिएको छैन, मिना मेरो दुश्मन थियो, मिनाको त मैले कुरा गरेन भने मैले मेरो साथीहरूको कुरा गर्छु होला? तपाईँहरू आफै यसरी बुझ्नु त। अनि घोचपेच गरेको छ, मलाई कहिले भनेको छ झिङ्गा गुमा बस्ने भनेकै झिङ्गा, म तोरी लाउरेले मलाई गाली गर्यो, तिनीहरूको सोच विचार भनेको तोरीले त्यसलाई पहिला गाली गरेको, त्यो बोर्डमा गएर बस्यो, त्यो खत्तम भयो। तिमीहरूको जस्तो सोच र तिमीहरूको जस्तो विचार बोकेको भए त तोरी मेरो अहिलेसम्म दुश्मनै हुन्थ्यो नि, होइन?
ओइ डोना, हामीले चाहिँ तोरीलाई नरोकेको भए चाहिँ कतिसम्म यिनीहरू बेइज्जत हुन्थ्यो भन्ने कुरा त यिनीहरूलाई थाहै छैन। यो कुरा सोचेको छ? हामीले जति कुराहरूमा पनि तोरी यसो नगर, फोटो राख्दा पनि नगर भन्दाखेरि यसले मानेर यसले फोटो राख्दैन थियो। अनि अहिले उल्टै हामी चाहिँ स्वार्थी अरे, स्वार्थी फ्रेन्डसिप निभाएको अरे ब्लक हानेर।
ओइ यो
अबे कसरी फ्रेन्डसिप निभाइन्छ ब्लक हानेर? के हो यो? जसो बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ।
साथीको कदर गरेको अरे ब्लग हानेर, साथीको कदर गरेको अरे ब्लग हानेर क्या।
के अरे मेरो र अनि मेरो र तोरी, मेरो र मिनाको कत्रो भयो, मेरो र मिनाको कत्रो वार भयो, ए तोरीको।
सुन्न, केपी ओलीको त नाति नै रहेछ बाबै त।
जे बोल्दा नि हुने रहेछ। ब्लक हानेर फ्रेन्डसिप निभाएको बे, आबै कस्तो फ्रेन्डसिप हो, लाजै म त जे नि बोल्ने।
गाह्रो छ त्यही भएर।
अनि मेरो र रानीको कत्रो लफडा परेन त यही विषयमा? खोइ त हामी साथी भयौँ त अहिले।
अबै
हाम्रो भ्युज सबभन्दा के अरे युट्युबमा मेरो र रानीकै गएको होला सबभन्दा धेरै भ्युज।
यसलाई त मैले थोरै ठोकेको होइन, बिचरा माया लाग्यो। अहिले यति यति मजाकी रहेछ, यति माया लाग्छ यसको मलाई। अहिले जो जोसँग झगडा पर्यो नि सबैसँग झगडा पर्यो, डोना र मेरो त झन् सानो झगडा पर्यो होइन।
मेरो र तपाईँको नि कत्रो परेको नि।
रानी र मेरो त अनि कत्रो ढोकाढोक परेको। रानीले मलाई मासला विदेशमा भन्दा इन्डियामा भाडा बज्ने झाराडी बेसिया भनेको यसले मलाई।
बङ्गालीसँग सुतेर बसेकीसम्म भन्न भ्याएको यसलाई मैले।
अनि।
अहिले हामी साथी छौँ त खोइ।
अनि यो रानीहरूको यो बेसियाहरूको कारण यिनीहरूलाई अनि मैले बेसिया नभन्नु त, यिनीहरूले गर्दा मैले यो तोरी लाउडेले जाटा कुञ्चेको यत्रो भुँडी पल्टेको आइमाईको फोटो लिएर है डोनाको के अरे डोनाको नाङ्गो भिडियो सो हुँदैछ गाइज भनेर कति सय भ्युजमा तोरीले राखेको होइन।
कसैको कुरा ठोक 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 रानीहरूलाई ठोक।
यसको जिम्मा चाहिँ कसले लिन्छ अब? तैँले लिन्छ? साइबर क्राइम तँलाई गर्नुपर्ने अब मैले। यो जोन सिना भन्ने तँलाई त म यहाँ अहिले त तेरो स्थान छैन, त हेरेर बस अहिले, तँलाई म भराइ मिलाउँछु। तेरो भालुनीहरू होइन, तँलाई म भराइ मिलाउँछु। तँ एकछिन वाचिङमा बस ल भाइ, तेरो काम छैन अहिले यहाँ। एकछिन अनम्युट नगर न, म्युट गर त। अनि त्यही भएर कसैलाई दुई शब्द भन्नुभन्दा अगाडि मैले हरेकचोटि मैले हिजो मिनालाई भन्दा पनि मैले धेरै कुरा सोचेर भनेको, देविकालाई पनि भनेको हो, मैले रमालाई पनि भनेको हो, नानालाई पनि भनेको हो, तर तिमीहरूलाई भनेको लागेन होइन। नलागेपछि म साइड लागेँ। अनि म साइड लागेको तिमीहरूलाई चित्त बुझेन। म नबोलेपछि यति कुरा चाहिँ तिमीहरूलाई लेखेर दिन्छु कि म त्यो तिमीहरूको बोर्डमा म नआउन्जेलसम्म तिमीहरूलाई बोल्ने हिम्मतै थिएन, बुझ्यौ नि? म नआउन्जेलसम्म तिमीहरूलाई बोल्ने हिम्मत थिएन, तिमीहरू त्यस्तो खालको मान्छे हौ, बुझ्यो?
आउनुहोस् आउनुहोस्, माथि आउनुहोस्।
बिच
श्राद्ध सकिन लाग्यो, अब प्रसाद खाएर जानुहोस् सबैजना।
अनि इनबक्समा आएको छ होइन, यस्तो रोगको छ। हेर रानी, तँलाई मात्रै होइन, पुलिसको स्वास्नीलाई पनि ब्लग हानेछ, फ्रेन्डसिपको कदर गरेको अरे ब्लग हानेर स्वार्थीको उपनाम दिएको, बुझ्यौ नि? मान्छेलाई अति गर्नु, अत्याचार नगर्नु क्या, सहन सक्ने क्षमता भयो भने चाहिँ सहन्छ।
होइन, तिनीहरूको पछि पछि लागेर हिँड्नलाई चाहिँ कति तलब दिएछ भाइ हामीलाई? तिनीहरूको पछि पछि लाग्ने चाहिँ कति तलब दिएको छस् भन् त लु। महिनाको 50,000ले म तेरो पछि पछि हिँड्छु, कता कता के के बोल्नु पनि त्यही त्यही छ, दम छ तेरो? होइन भनेदेखि हाम्रो खुसी हो, हामी जसलाई सपोर्ट गर्छौँ, जसलाई नराम्रो लाग्छ हाम्रो खुसी हो नि।
अझै ल्याङ ल्याङ लुङलुङ ल्याङ ल्याङ लुङलुङ।